नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामीले 2077 सालको राशिफलमा जोडिराखेका छौँ। यसरी नै मैले मेषदेखि धनु राशिसम्मको राशिफल पनि लिएर आइसकेको छु। यदि तपाईँको पनि मेषदेखि धनु राशिसम्म मध्ये कुनै राशि हो भने आफ्नो राशि हेर्न र बुझ्न सक्नुहुनेछ। यसरी नै आज मैले मकर राशिको लागि 2077 साल के कस्तो रहन्छ त, के कुरामा विचार पुर्याउने, के कुरामा ख्याल गर्ने, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईँलाई हामीहरूले हालेका राशिफलहरू मन परिरहेका छन्, चित्त बुझिरहेका छन् भने कृपया हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै मनपर्छ भने सेयर पनि गरिदिनु होला। आउनुस् कार्यक्रममा अगाडि बढौँ र मकर राशि 77 सालमा गोचरीय प्रभाव। गोचरीय प्रभावको कुरा गर्ने हो भने वर्षको सुरुमा राशिमा नै शनि र बृहस्पतिका प्रभावहरू बन्नेछन्। तर साउनको 1 गतेबाट कार्तिकको 28 गतेसम्म भने फेरि पनि द्वादश स्थानमा बृहस्पतिको प्रभाव बन्नेछ। तर कार्तिकको 28 गतेपछि राशि अर्थात् लग्नमा नै राशिमा नै तपाईको बृहस्पतिका प्रभावहरू बन्नेछन्। यसरी नै शनिको प्रभाव भने वर्षको सुरुवातमा तपाईको राशिमा नै भए तापनि तपाईको लागि साउनको 21 गतेबाट मङ्सिरको 1 गतेसम्मको समय भने धनु राशि अर्थात् द्वादश स्थानमा शनिको प्रभाव बन्नेछ। तर कार्तिकको 28 गतेपछि भने फेरि पनि तपाईको मकर राशि अथवा राशिमा नै शनिका प्रभावहरू बन्नेछ। यसरी नै राहुको प्रभावको कुरा गर्ने हो भने भदौको 25 गतेसम्मको राहु तपाईको छैटौँ स्थानमा बस्नेछ। यसरी नै भदौको 25 गतेपछि भने तपाईको राहु पञ्चम स्थानमा प्रभाव बनाएर बस्नेछ। यसरी नै केतुको प्रभाव भने भदौको 25 गतेसम्म द्वादश स्थानमा रहे तापनि भदौको 25 गतेपछि भने इन्कम स्थानमा केतुको प्रभावहरू बन्नेछन्। यही ग्रह गोचरलाई आधार मानेर तपाईको 2077 साल के कस्तो रहन्छ त यही विषयमा चर्चा गरौँ। आउनुहोस् करियर तथा व्यवसाय। करियरको कुरा गर्ने हो भने मकर राशिमा शनिको प्रभावहरू बन्नेछन्। वो अलिकति धेरै सङ्घर्ष गर्नुपर्ने, किनकि साढे सातीको समय बनिरहेको छ। अत्यन्त धेरै दुःख गर्नुपर्ने, धेरै लगनशील भएर काममा लाग्नुपर्ने, धेरै दौडधुप गरेर काममा लाग्नुपर्ने, मनमा अशान्ति भए तापनि तपाईँले काम गर्नै पर्ने, प्रतिफलहरू ढिलो पाउन सक्ने खालको समय बनिरहेको छ। तर आफ्नो राशिमा नै शनिको प्रभाव बन्ने कारणले गर्दा तपाईँको लागि शश नामक पञ्चमहापुरुष राजयोग बन्नेछ 2077 सालमा। तर तपाईको लागि साउनदेखि मङ्सिरसम्मको समय चाहिँ अझै खर्चमा बढोत्तरी हुने, खर्चमा नै समस्याहरू हुने, विदेश सम्बन्धी क्षेत्रहरूको कामहरू मजाले नभइदिने, कृषिजन्य क्षेत्रका कामहरू बिग्रिने, पशुपालन सम्बन्धी क्षेत्रहरू कामहरू बिग्रिने, औषधिजन्य क्षेत्रका कामहरू बिग्रिने, अथवा अझ जो मेडिकल क्षेत्रमा लाग्नु भएको छ, जो डाक्टर सम्बन्धी क्षेत्रमा लाग्नु भएको छ उहाँको लागि पनि समस्याहरू आउन सक्ने, व्यापार व्यवसायमा थोरै तनावहरू सृजना भइदिन सक्ने खालको समय बन्नेछ। तर साउनभन्दा अगाडि र यसरी नै मङ्सिर पछिको समय भने फेरि तपाईको लागि राम्रो छ। शश नामक पुरुष महापुरुष राजयोगले तपाईको लागि राम्रा आर्थिक पक्षहरू, करियरमा एउटा राम्रा प्रगतिका योगहरू, यसरी नै तपाईको पदोन्नतिका सम्भावनाहरू, राम्रो ठाउँमा ट्रान्सफर हुने जस्ता सम्भावनाहरू देख्न सकिन्छ। अझ IT सम्बन्धित क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि, होटल व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि, म के गर्छु भनेर ट्राभल एजेन्सी सम्बन्धित क्षेत्रमा लाग्नु भएको छ, हिलडुल गर्ने, अलिकति दुःख गर्ने कर्ममा लाग्नु भएको छ भने फेरि असाध्यै धेरै राम्रो समय बन्नेछ। बिचको 2-4 महिनाको समय पनि ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला, संयमता अपनाउनुहोला, राम्रो हुनेछ। र व्यापार व्यवसाय पनि यही बिचको 2-4 महिना अर्थात् साउनदेखि मङ्सिरसम्मको समय भने केही तनावहरू सृजना भइदिन सक्नेछ। तर अरू समय भने व्यापार व्यवसायमा पनि राम्रो हुनेछ, पार्टनर सम्बन्धित क्षेत्रहरू पनि राम्रो भएर जानेछ र यसरी नै तपाईले व्यापार व्यवसायबाट पनि अनेक रूपमा आम्दानी गर्न सक्ने खालको समय तपाईको लागि देख्न सकिन्छ। करियर तथा व्यवसायको क्षेत्रबाट हेर्ने भने 2077 साल तपाईको लागि 2-4 महिना नराम्रो भए तापनि अरू महिना राम्रो र शुभ हुन्छ भनेर भन्न सकिन्छ। यसरी नै प्रेम तथा विवाह। अब प्रेमको कुरा गर्ने हो भने चाहिँ तपाईको लागि थोरै समस्याहरू सृजना भइदिन सक्नेछन्। प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ, त्यहाँ समस्याहरू देखा पर्न सक्नेछ। अझ तपाईँलाई भदौको 25 गतेपछि त धेरै नै समस्या छ। विवाह प्रेमलाई विवाहमा परिणत गर्न चाहिहाल्नुहुन्छ, प्रेमलाई लभ परेको छ, विवाह गरिहाल्न चाहनुहुन्छ भने भदौको 25 गतेभन्दा अगाडि गर्नुहोस्। भदौको 25 गतेपछि पञ्चम स्थानमा, प्रेम स्थानमा, बुद्धि स्थानमा तपाईको राहुको प्रभाव बन्नेछ, बुद्धि भ्रष्ट गराइदिन सक्नेछ। तपाईको झैझगडाहरूको सामनाहरू गर्नुपर्ने हुन सक्छ प्रेमिका अथवा प्रेमीसँग। त्यो कारणले गर्दाखेरि थोरै समस्याहरू देख्न सकिन्छ प्रेमको मामिलामा। तर भदौको 25 गतेभन्दा अगाडि राम्रो भए तापनि भदौको 25 गतेपछि भने समस्याहरू बनिरहेका छन्। यसरी नै विवाहको क्षेत्रको कुरा गर्ने हो भने चाहिँ तपाईको लागि दाम्पत्य जीवन राम्रो छ। दाम्पत्य जीवनको भरपूर आनन्द सुख सुविधाहरू उठाउन सक्नुहुनेछ। यसरी नै हिलडुल गर्न सक्ने, रमाइलो गर्न सक्ने खालको समय बनिरहेको छ। विवाहका क्षेत्रहरू राम्रो छ, तर प्रेमका क्षेत्रमा पनि संयमता अपनाउनुहोला, राम्रो हुनेछ। धन तथा सम्पत्ति।
सम्पत्ति धनको कुरा गर्ने हो भने इन्कममा वृद्धि भएर जानेछ, किनकि अहिलेसम्म केतुले अष्टम द्वादश स्थानमा बसेर खर्च अत्याधिक धेरै गराइराखेको थियो। यसरी नै राहुले छैटौँ स्थानमा बसेर स्वास्थ्यको कारणले खर्च गराइराखेको थियो भने अबका दिनमा केतु इन्कम स्थानमा बस्नेछ। एउटा गोचरीय हिसाबमा हेर्ने हो भने कुबेर नामक राजयोग बन्नेछ। त्यो कारणले गर्दा तपाईँको लागि 2077 साल आर्थिक दृष्टिकोणले राम्रो छ, शुभ छ मान्न सकिन्छ। मनज्ञ रूपमा आम्दानी गर्न सक्ने, रोकिएका धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। तर जग्गा जमिनबाट आउनुपर्ने, घरहरूबाट आउनुपर्ने आर्थिक पक्षमा पनि तपाईँलाई समस्या नै देखा पर्न सक्नेछ, कृषिजन्य क्षेत्रबाट आउनुपर्ने पैसाहरूमा पनि समस्या छ। तपाईँले जग्गा जमिनको कारोबारहरू नगर्नुहोला, त्यसबाट पैसाहरू लिने ओर्ने कुरामा संयमता अपनाउनु होला। कृषिजन्य क्षेत्रमा पनि संयमता अपनाउनु होला, अन्यथा थोरै समस्याहरू, तनावहरू सृजना बेहोर्नुपर्ने जस्ता स्थितिहरू देख्न सकिन्छ। अचल सम्पत्ति किन्दा जोड्दा पनि एकदम धेरै संयमता अपनाउनुहोस्, राम्रो हुनेछ। इन्कममा वृद्धि भए तापनि तपाईँको लागि अचल सम्पत्ति जोड्नको लागि भने 2077 साल केही हदसम्म अलिकति नराम्रो समय मानिएको छ। विचार पुर्याएर संयमित भएर अगाडि बढ्नुहोस्, राम्रो हुने नै छ। यसरी नै कुरा गरौँ घर परिवार। घर परिवारको कुरा गर्ने हो भने घर परिवार त्यति आनन्दमय छैन तपाईँको लागि 2077 सालमा। घरभन्दा टाढै बस्नुपर्ने, घरभन्दा परे जानुपर्ने, घरमा थोरै कलहका वातावरण हुने, जस्तो आमाको स्वास्थ्य बिग्रिनाले थोरै समस्याहरू सृजना भइदिन सक्ने खालको योगहरू छन्। आमाको स्वास्थ्यलाई लिएर कुनै तनावहरू सृजना भइदिन सक्ने, घरमा थोरै सुख सुविधा आनन्दका दिनहरू भने तपाईँले देख्न पाउनुहुन्न। त्यो कारणले गर्दा घर परिवारको क्षेत्रलाई भने थोरै सहजतापूर्वक लिएर आफूले आत्मसन्तुष्टि लिएर कसरी हुन्छ मिलाएर लिएर जाने कोसिस गर्नुभयो भने फेरि तपाईँको 2077 साल राम्रो र उत्कृष्ट मान्न सकिन्छ। यसरी नै अब कुरा गरौँ स्वास्थ्यको। स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्यमा थोरै समस्याहरू थिए, तर अबका दिनमा त्यस्ता समस्याहरू देखा पर्न सक्ने छैनन्, किनकि हातहरू थोरै दुख्न सक्ने जस्ता समस्याहरू देखा पर्न सक्नेछन्। पेट सम्बन्धी समस्याहरू थियो भने त्यसले थोरै अझै पनि दुःख दिइराख्ने खालको समय भने बन्नेछ। तर अरू त्यस्ता ठुल्ठुला खालका स्वास्थ्य समस्याहरू पनि देखा पर्ने छैनन्। तर मौसमी रुगा खोकी जस्ता, ज्वरो जस्ता सामान्य चिजहरू भने तपाईँको लागि भइ नै राख्नेछ 2077 सालमा। यसरी नै विद्यार्थीको लागि पढाइको कुरा गर्ने हो भने पढाइ सम्बन्धी क्षेत्र पनि मकर राशिको लागि त्यति राम्रो समय मान्न सकिँदैन। त्यो कारणले गर्दा पढाइमा बाधा अडचन समस्याहरू देखा पर्न सक्नेछ। अल्छी बढ्नाले तपाईँले जति राम्रो प्रतिफल पाउनुपर्ने हो पढाइको क्षेत्रमा त्यति राम्रो प्रतिफल पाउन सक्नुहुन्न। यसरी तर विदेश गएर पढ्नुभयो भने त्यहाँ राम्रो हुन सक्नेछ। विदेशमा चाहिँ पढाइका क्षेत्रहरू राम्रो मान्न सकिन्छ, अथवा स्वदेशमा पढाइमा थोरै बाधा अडचन समस्याहरू देखा पर्न सक्नेछन्। पढाइलाई पनि ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुने नै छ। यसरी नै विदेश यात्रा। अब विदेश यात्राको कुरा गर्ने हो भने विदेश यात्राबाट पनि त्यति सन्तुष्टि आनन्द तपाईँको लागि मिल्न सक्दैन, किनकि आर्थिक पक्षमा थोरै समस्याहरू हुन सक्ने खालको छ समय छ। किनकि बिचबिचको समयमा राहु परिवर्तन हुने, भदौको 25 गतेसम्म कुर्नुपर्छ। यसरी नै मङ्सिरसम्म फेरि पनि साढे सातीको प्रभावहरूले तपाईँलाई धेरै नै दुःख दिन सक्नेछ। त्यो कारणले गर्दा पनि त्यति विदेश यात्रा पनि राम्रो छैन। तर पढ्नको लागि भने विदेश यात्राहरू राम्रो हुन सक्नेछ। इन्कमका क्षेत्रमा पनि विचार पुर्याउनु पर्ने, संयमता अपनाउनु पर्ने खालको समय देखिन्छ। थोरै जप पूजापाठ अर्चना गरेर मात्र विदेश ट्राई गर्नुहोस्। विदेशमा सन्तुष्टि हुन सिक्नुहोस्। सन्तुष्टि हुन सिक्नु भएन भने तपाईँलाई विदेश पनि राम्रो छैन, स्वदेश पनि राम्रो छैन भनेर भन्न सकिन्छ। यसरी नै 2077 सालमा पाउने अवसर, तपाईँले 2077 सालमा दुईटा तिनवटा अवसरहरू पाउन सक्नुहुन्छ। जस्तो व्यापार क्षेत्रमा अवसरहरू पाउन सक्नुहुन्छ। कोही व्यक्तिहरूले तपाईँलाई मिलेर अगाडि बढौँ, मिलेर जाम भन्ने अवसरहरू दिन सक्नेछन्। यसरी नै बिचको समयमा घर बनाउने, जग्गा जमिनहरू जोड्ने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मिलेर जोड्नुहोस्, मिलेर किन्नुहोस्, मिलेर लिनुहोस्, आफ्नो नाममा मात्रै नलिनुहोस्, त्यसले तपाईँलाई राम्रो गराउन सक्नेछ। विवाहका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विवाह क्षेत्रहरू राम्रो भएर जानेछन्। त्यो कारणले गर्दा तपाईँको लागि 2077 साल थोरै अवसरको समय भनेर भन्न सकिन्छ। यसरी नै 2077 सालमा ज्योतिषीय उपायको कुरा गर्ने हो भने तपाईँको लागि 2077 साल मध्यम मात्रै समय छ। त्यो कारणले गर्दा धेरै छन् उपायहरू। साढे साती शनिको जप पूजापाठ अर्चनाहरू गराइदिनु पर्यो पहिलो नम्बरमा। यसरी नै शनि महामृत्युञ्जयको पाठ जप पूजापाठहरू गराइदिनु पर्यो। यसरी नै राहुको लागि भनेर राहुको जप पूजापाठ गराइदिन सक्नु पर्यो। भैरवको दर्शन गर्नु पर्यो। शनिबारको व्रत बस्नु पर्यो। शनिबारको दिन पिपलमा जल चढाउनु पर्यो। यो गर्दै गर्दै हनुमानको दर्शन गर्नु पर्यो। हनुमान चालिसा सुन्नु पर्यो। हनुमान चालिसा पाठ गर्नु पर्यो। यो गर्दै गर्दै जानुभयो भने चाहिँ तपाईँको लागि 2077 साल राम्रो छ। अन्यथा थोरै दुःख पाउनुपर्ने, थोरै समस्याहरू सृजना भइदिन सक्ने खालको समय देख्न सकिन्छ। यसरी नै 2077 सालमा शुभ महिना, अशुभ महिनाहरू। यसरी नै शुभ महिनामा तपाईँको लागि जेठ महिना केही हदसम्म राम्रो हुन सक्नेछ। यसरी नै माघ महिना राम्रो हुन सक्नेछ र असोज महिना तपाईँको लागि राम्रो हुन सक्नेछ। अशुभ महिनामा पनि भदौ महिना, असार महिना, र तपाईको लागि पुस महिना नराम्रो हुन सक्नेछ। यसरी नै 2077 सालमा शुभ रङ तथा शुभ अङ्कको कुरा गर्ने हो भने तपाईको लागि 3 अङ्क अथवा 4 अङ्क राम्रो मान्न सकिन्छ। यसरी शुभ रङको कुरा गर्ने हो भने निलो रङ अथवा हरियो रङ तपाईको लागि राम्रो मान्न सकिन्छ। तपाईको 2077 साल त्यति राम्रो समय बनिरहेको छैन। जप पूजापाठ अर्चनाहरू गरेर अगाडि बढ्नुहोस्, राम्रो हुने नै छ। साढे साती शनिका पनि जप पूजापाठ अर्चनाहरू गराउनु होला। यसरी नै अर्को राशिको राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।